सधैँ चर्चामा रहने रासोपाका सभापति रवि लामिछाने यति बेला कता छन् भन्ने प्रकारको न्युजहरू पनि आइरहेको छ सर। एक प्रकारको त्यो जनताको प्रश्न पनि छ। यति बेला अब सदनमा पनि देखिँदैन, चर्चामा पनि देखिँदैन, सामाजिक सञ्जालमा पनि देखिँदैन। यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक बोधराज नेउपाने सर हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हजुर नमस्कार।
यहाँले कसरी निहालिरहनु भएको छ यो उहाँलाई?
व्यङ्ग्यात्मक शब्दले भन्ने हो भनेदेखि उनी धेरै दिन पछाडिको श्रीमान श्रीमतीको बिछोड पछाडि त्यसको क्षतिपूर्तिसहित परिवारलाई समय दिएर बस्नु भएको छ। यो भन्दा भयो। थप कुरा हो भने सरकारले उनको मुखमा बुझो लगाएको छ, उनलाई जथाभावी बोल्न दिएको छैन। यो बोल्ला भनेर पर्साले रोकेर उनलाई नबोल्न दिन भनेर राखिएको छ।
यो पर्साको मुद्दा चाहिँ त्यो कारणले रोकिएको हो
त्यो एउटा छ, त्यो कारण भन्न सकिन्छ। अर्को, अब बोल्यो कि बोल्दाखेरि बाहिर बोल्छु भन्ने बित्तिकै मिडियामा आइन्छ, बोल्दाखेरि त आफ्नो कुराहरू राखिन्छ, त्यस पछाडि सरकार झन् पेचिलो हुन्छ। हिजो बोलेकै कारणले गर्दाखेरि थप मुद्दाहरू राखेर 84 दिन घुमाइदिए, फेरि पनि घुमाउलान्, त्यो भन्ने ठाउँ रहन्छ। अर्को, उनी आन्तरिक रूपमा बार्गेनिङ गरिरहेका छन्,
भन्नाले
सरकारसँग बार्गेनिङ त्यो भइरहेको छ, त्यसले चुप लाएर बसेका छन्। अर्को, सरकारको गडबडी हुने कन्डिसन छ। सरकार गडबडी भयो भनेदेखि रविको 21 सिटको महत्त्व आउँछ, त्यो दिन बार्गेनिङ पोइन्टमा उता जान पाइन्छ, अहिले किन हल्ला गर्नु भनेर बसिया हुनुपर्छ होइन। अब यिनीहरू यस्ता यस्तै कारणहरूमध्ये कुनै एउटा कारणले त्यहाँ उनलाई रोकेर राखेको छ रविलाई।
भनेपछि चारवटा ठाउँको मुद्दा चाहिँ धरोटीमा छुटे पछाडि पनि त्यहाँ चाहिँ मुद्दा चलाइएन।
अनि दोस्रो, आम नजिकका पात्रहरूले अर्को एउटा पनि हुनसक्छ, उनले कोर टिम भनेर जो जो राखिराखेका थिए त्यसमा जोडिन आएका, नयाँ जोडिन आएका साथीहरूमध्ये कतिपयलाई हिजोका यी घटनाहरू थाहा थिएनन्, अब पर्दाफास भए पछाडि उनीहरूले अब खासै चासो राख्न छोड्या हुनाले, त्यसको हुनाले पनि राखिदिएको हुनाले पनि अनि आफू किन बाहिर निस्किनु, क्रेज घट्यो भन्ने हिसाब पनि हुनसक्छ। यो धेरैवटा कुराहरू हुन सक्छन्।
रवि लामिछाने
त्यसैले त गोप्य भए पछाडि जुनसुकै कुराहरूले बोलिदिँदाखेरि पनि यस्तो रे त्यस्तो रे भन्न पाइयो नि त, होइन?
क्रेज घटेको भन्न सकिन्छ यति बेला? यहाँले अलिकति भन्नुभयो नि।
त्यो एउटा त्यसलाई पनि लिन सकिन्छ। उनी क्रेज घटेको उनलाई पेल्दै गर्दाखेरि सरकारको चाहिँ सातो पुत्लो गएको हो, सरकार त साह्रै बदनाम भइसक्यो, सँगसँगै रवि लामिछानेको चाहिँ सरकार बदनाम सँगसँगै त्यो पार्टी धेरै माथि उठ्नु पर्थ्यो, वैकल्पिक रूपमा जाने पार्टी, तर सरकारको क्रेज यसरी गिर्दाखेरि पनि त्यो पार्टी त्यो स्पिडमा चाहिँ उँभो लाग्न सकेन, होइन? त्यस्तो भयो। यी विविध कुराहरू
अब यो रवि लामिछानेको यो संसद पद निलम्बनमा छ यति बेला, सांसद पद। अब यो कारणले गर्दा पनि पर्सामा मुद्दा नचलाइएको हो भनेर रोकेर राख्नुको कारण यो पनि हो भनेर पनि धेरैजनाले विश्लेषण गरिरहेका छन्।
दुईवटा। अर्को यस्तो छ, के हुन्छ भने रवि लामिछानेलाई सदन छिर्न नदिने सरकारको नियत, त्यसकारण उनीहरूले अब अहिलेकोले त मुद्दाले फर्केर आउँदैनन्।
यहाँको चाहिँ के छ भनाइ?
एउटा त्यो मात्र होइन, 84को चुनाव रविलाई लड्न नदिनका निम्ति अब अदालतमा मुद्दा पेस भइसके पछाडि त रवि लामिछानेले त मुद्दा लड्दै जाने हो, उनको म्याद हुन्छ, हद म्याद हुन्छ, पुनरावेदन जाने ठाउँ हुन्छ, सर्वोच्च जाने ठाउँ हुन्छ। यी मुद्दा जति जम्मै चलाइदियो भनेदेखि निर्वाचनमा रविलाई निर्वाचन उठ्नबाट रोक्न सकिँदैन, होइन? यद्यपि सोही बखत रविमाथि चुनावको नोमिनेसन ताका नै आएर मुद्दा हालियो भने, होइन, त्यो मुद्दा हालियो भनेदेखि फेरि उनको मुद्दा उम्मेदवारी खारेज गर्न पाइयो सो मुद्दाले भने पछाडि 84को लागि बचत राखेको पनि हुनसक्छ। निर्वाचनभन्दा अगाडि टक्क लगाइदिने, त्यही बेला यताबाट आदेश आउँछ निर्वाचन खारेज गर्नुपर्छ, नोमिनेसन खारेज हुन्छ। नोमिनेसन गरिसके पछाडि त्यो दाबी विरोध हुन्छ नि त, दाबी विरोधका दिन मुद्दा हालिदिएर विरोध गर्न जाने, अहिले दिन मुद्दा दर्ता गरिदिने निर्वाचन भएका दिन, भोलिपल्ट दाबी विरोधमा विरोध गरिदिने, उम्मेदवारी खारेज गरिदिने। रवि लामिछानेलाई उठ्नबाट रोक्नका लागि त्यो कुरेको हुनुपर्छ। यद्यपि पर्सासम्म सबैमा चलो भनेदेखि दाबी विरोध लाग्दैन,
किनभने त्यहाँ पनि धरोटीमा छुट्ने सम्भावना छ र
धरौटीमा छुटे नि जेसुकै भए पनि पूर्वपक्षमै गए पनि फैसला नआएसम्म त वारिसनामाबाट जेलभित्रैबाट पनि उठ्न पाइन्छ नि। रेशम चौधरी उठे होइन, रेशम चौधरीले अब सुन्नुहोस्, त्यो गरिसके पछाडि खारेज गर्न पाइँदैन, चुनाव जितिहाल्छन्।
तर रवि लामिछानेलाई नि सर यसरी नि।
त्यो भइसकेको कारणले गर्दाखेरि र पछि त्यो निर्वाचन पछाडि त्यो संसद पद खारेज गर्न पनि पाइँदैन। फेरि मुद्दा परेको अहिलेको निर्वाचित सभासदलाई हो, पछि निर्वाचित त्यो लेटेस्ट आएको जनताबाट निर्वाचित भएको मुद्दा पर्नुभन्दा अगाडि, त्यो अभियोजन लाग्नुभन्दा अगाडिको अभियोजनबाट पछाडिको पदलाई खारेज गर्दैन।
हो।
अनि त्यो खारेज नगर्ने भए चाहिँ पछाडि नै राख्दै पछाडि त जितिहाले पनि खारेज गराइदिनु पाइयो नि त, होइन? त्यो हुन्छ। अनि त्यसपछि गएर रवि लामिछानेलाई निर्वाचनबाट बाहिर राख्ने त्यो दीर्घकालीन सोच पनि, यो त संयुक्त सरकार हो नि, काङ्ग्रेस एमालेको हो नि त, शेरचन्द ओलीको हो नि त। शेरचन्द ओलीले भोलि रविलाई आउन नदिने ठाउँ बनाउने हो। अर्को नानीबाबु दाहालले फेरि चितवनमा तेरो पक्षमा म उठ्छु, 2 सिट तँलाई 2 सिट हाम्रा बाबु छोरीलाई भन्ने बेर छैन, होइन? बाबु छोरी सदन आउनु पाइन्छ,
तर सर यहाँले मैले यही क्वेसन गर्नेवाला थिएँ। यति बेला अब रवि लामिछानेलाई प्रतिशोध साधियो भन्ने प्रकारले अगाडि बढ्दै गर्दा त्यहाँ चितवनका नागरिकहरू यति बेला त्यहाँको जनताहरू त जनप्रतिनिधिविहीन जस्तै भएका छन्, किनभने उहाँहरूको समस्याहरू त सदनमा उठिरहेको छैन।
त्यो त हुँदैन। त्यो त उसको मात्रै कुरा गरेर भएन नि। टोपबहादुरको चाहिँ के गर्ने त? टोपबहादुरलाई शरणार्थी काण्डमा 2 वर्षदेखि लिएर गरेर राखेको छ त, त्यहाँ निर्वाचन गर्न नि पाइँदैन, उसको फैसला आएको पनि छैन, पद खारेज भएको छैन, निलम्बनमा छ। अनि के अहिले टोपबहादुरको जो त्यसलाई छैन समस्या?
जनताहरूको समस्या जस्ताको तस्तै सदनमा नउठ्ने।
समस्या त जनताको समस्या जस्ता तस्तै हुँदै हुँदैन नि। जनताको समस्या कहिले पनि जस्ता तस्तै हुँदैन। यिनले के चाहिँ टार्दिया छन् र जनतालाई टेन्सनको कुरो हो? आखिर आफैले टार्न पर्ने हो, सांसद भयो भने टर्छ, नभए भने टर्छ। तपाईँको हाम्रो समस्या के? कुन चाहिँ सरकारले तपाईँहरू हाम्रो समस्या समाधान गरेको छ? उल्टो समस्या थोपारिदिएको छ। अहिले तपाईँको अगाडि मुख छोडिदियो भने बेकार पर्सि के साइबर लिएर गएर यही क्यामेराले फोटो खिच्नु पनि दिँदैन, दिन्छ?
होइन, अस्ति भर्खरै मात्रै नि सर यो सहकारी मा जसरी रवि लामिछानेको नाम मुछिसके पछाडि संसदीय छानबिन समिति बनाउँदै गर्दाखेरि चाहिँ अध्यक्ष जो हुनुहुन्थ्यो अब सूर्य थापा, अस्ति उहाँलाई पोखराबाट लखेटियो भन्ने प्रकारको कुराहरू पनि आयो, जहाँ उहाँलाई प्रश्न गरे त्यहाँ त्यही नागरिकहरूले
त्यो लखेटे होइन, लखेटे होइन, उनी जनताका प्रश्नबाट भागेको हो,
आफै भागेका हुन्।
भाग्या हो, त्यसलाई लखेटे होइन, भागेको हो।
यहाँले हेर्नुभयो त्यो भिडियो? त्यो भिडियोको सारांश कसरी यहाँले व्याख्या गर्नुहुन्छ सर, भन्नुहोस् न।
त्यसलाई त्यो तपाईँ हामीले व्याख्या गरिरहनै पर्दैन नि, प्रश्न प्रत्यक्ष छ नि। 65 करोडको रवि लामिछानेको पछाडि 6 महिना सरकार लाग्यो। 85 अरबका मान्छेहरू फलानु चाहिँ पक्राउ परे, यो भयो उसो भयो भनेर तपाईँहरूले हामीलाई समाचार बनाएर दिएका छन् यिनीहरूले। यतिजना मान्छेहरूले धरौटी राखे, यति धरौटीमा छुटे भनेर सरकारले तिनीहरूलाई फेरिस्त बाहिर निकालेर दैनिक समाचार बनाएर कुनै एउटा कार्यक्रम राखेर बाहिर प्रस्तुत गरे थाहा छ तपाईँलाई? हामीले 500-600 जना मान्छेलाई पैसा फिर्ता गऱ्यौँ, 800 जनालाई पक्राउ गरेर राखेका छौँ भनेछ। कसलाई राख्यौँ? ती राखेका व्यक्तिहरूका तिनीहरू चाहिँ ती चाहिँ ठग होइनन्, होइन? ती ठगी गरे हो कि होइन? अनि त्यो सहकारीका बचतकर्ताहरूले पैसा पाउने आधारहरू कुनै आधारशिलाहरू बनेका छन्? छैन।
छैन। तर त्यहाँ त अब सूर्य थापाले त अलिकति प्रश्नमा त्यहाँ नागरिकहरूले प्रश्न गर्दै गर्दाखेरि त सही ठाउँमा पैसा पनि त राखेको हुनु पऱ्यो नि साथी हो भनेर गैर जिम्मेवार प्रकारको उत्तर दिनुभयो।
अनि कतिको जिम्मेवार मान्छे भन्ठान्नु भएको त तपाईँले? नेकपा एमालेमा लाग्दैमा राम्रो मान्छे हुन्छ त? सूर्य थापा त ओलीको लङ्गोटिया भएर ओलीका व्याख्या गर्दै गर्दै ओलीसँग झगडा गर्नलाई अस्ति त्यही फुटबललाई कुट्ने जस्तो कुट्ने केटो बनेर सदना पुगेको मान्छे होइन। ओलीलाई कसैले गाली गर्ने बित्तिकै मुख फर्काउने मान्छे होइन। गोकुल बास्कोटा, सूर्य थापा, महेश होइन, होइन।
मलाई हनुमान भन्ने भनेर सदनमा कुरा उठाउने व्यक्ति पनि उहाँ नै हो, होइन?
अनि त्यो भन्नु जनताले त्यो गर्तौलालाई त छोरोलाई त भनेको छैन नि त, महेश गर्तौलालाई। जनताले विष्णु पौडेललाई हनुमान भनेर भनेको छैन नि त। जनताले नेकपा एमालेका अन्य सदस्यहरूलाई हनुमान भनेको छैन नि त। सूर्य थापालाई नि त्यही पगेर किन गोदिए, थमाइदिए, टाउका किन ओढाइदिए? प्रविधि नै त्यही थियो त। ओलीले बोली फेर्ने बित्तिकै उसको भन्ने उत्तर फेरिहाल्ने मान्छे त्यो त ओलीको पक्षमा बोल्दा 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 मेरो पर्सनल आइडेन्टिटी भएन, बाउको सम्मान गरेर बाउको आराधना गरेर यहाँसम्म पुगेँ। पर्सनल्ली मैले के गरेर देखाउन पाइन्छ भने पछाडि जब त्यो सहकारीको प्रतिवेदन बन्यो त्यस पछाडि यही प्रतिवेदनका आधारमा उसले त धेरै कुराहरू थाहा पाए। त्यहाँ थाहा पाए पछाडि यति प्रचार प्रसार गरे पछाडि मेरो पर्सनल आइडेन्टिटी बन्छ भनेर 113वटा टेलिभिजनमा टेलिफोन गरी गरी गएर अन्तर्वार्ता दिए होइन। सूर्य थापाले एउटैमा 7 पटकसम्म अन्तर्वार्ता दिन दौडे होइन। सहकारीको प्रतिवेदन सार्वजनिक गरिसकेपछि सूर्य थापालाई बिहानदेखि बेलुकासम्म चुनावभन्दा बढ्ता भएको थियो, के गर्न युट्युबमा अन्तर्वार्ता दिनु। जसले बोलाए पनि सूर्य थापालाई क्यामेरा त बुम तेर्स्याइदिए पछाडि उसो अरू काम छोडेर भने पनि अन्तर्वार्ता दिने काममा लायो होइन। त्यो तपाईँहरूले देखे होइन त,
अब आज मात्रै अब यो सदन चलिरहेको छ आज यति बेला होइन। अब यो अध्यादेशको कुराहरू आउँदै गर्दाखेरि भूमि सम्बन्धी अध्यादेशलाई चाहिँ छोडेर हामी पाँचवटालाई चाहिँ सदनमा लगेर जान्छौँ आज अब यो भनेर भनिरहेको अवस्था छ यति बेला। अब यो पास हुने सम्भावना कतिको देख्नुहुन्छ आज पारित हुने सम्भावना?
भइहाल्छ। प्रतिनिधि सभाबाट त 6वटा हाले भए पनि पास हुन्थ्यो। काङ्ग्रेस र एमाले व्हिप जारी गरेको छ। व्हिप जारी गरे पछाडि 165 भोट आउँछ, 66 भोट, 165 भोट, 164 भोट, दुईजना त हटाउनु पर्यो होइन।
हो।
अब त्यस पछाडि गएर थप अरू कसले दिन्छन्? टोपबहादुर र घिमिरेलेदेखि बेर अरू सबैले भोट हालिहाल्छन्। व्हिप जारी भए पछाडि सबै आउनै पर्छ।
अब राष्ट्रिय सभाबाट
अनि त्यो भोटमै भोट हाल्नकै निम्ति आउने हो। राष्ट्रिय सभामा गए पछाडि जसपाले के भनेको छ?
बार्गेनिङ गरे जस्तो देखियो, सुन्यो,
होइन, जसपाले के भन्छ भने भूमि विधेयकदेखि बाहेक आएमा हामी साथ दिन्छौँ भनेको छ होइन।
हामी साथ दिन्छौँ भन्नुभएको छ।
त्यस पछाडि त अटोमेटिकली जान्छ। त्यो साथ दिएन भनेदेखि होइन सरकारको विश्वासको मतको घडै खडा हुनसक्छ अर्को होइन। त्यसकारण त्यो यो अहिलेका 5वटा विधेयकहरू पास हुन्छन्।
अब यो सदन छलेर ल्याएको अध्यादेश पनि पास हुने भयो।
सरकार ए बाबा, तपाईँको आर्जु राणाले विदेश भ्रमण गर्न गएको पैसा अर्थले रोदिया छ र भने विदेश भ्रमण भत्ता पनि रोदिया छैन, टिकटको पैसा पनि बाँकी राखिदिया छैन त, तिर्दिसकेको छ नि त। त्यही त हो नि, सदना बानेसना गए पछाडि गएन।
अब यो केपी शर्मा ओली नेतृत्वको यो सरकारलाई यहाँले कसरी चाहिँ व्याख्या गर्नुहुन्छ सर? यति बेला यो सरकार असल तरिकाले अगाडि बढिरहेका छन् कि यो के लाग्छ यहाँ बार्गेनिङको?
एकदम इमान्दारीपूर्वक जुन उद्देश्यका साथ सरकार गठन भएको थियो त्यो उद्देश्य, त्यो एक बुँदे सहमतिमा इमान्दारीपूर्वक काम गरेको छ। आजको दिनसम्म दायाँ बायाँ डगमग छैन उसको।
सरकार गठन गर्नुको उद्देश्य चाहिँ पुरा गर्दै जाँदैछन्।
गर्दाखेरि उद्देश्य त्यो उद्देश्य त्यही थियो, यो सरकार ढकनछाप हो। ढकनछाप सरकारले यसले भ्रष्टाचारका फाइलहरूलाई ढकनले छोप्ने हो। यसले अहिलेसम्म एउटा पनि खोलिदिएको छैन, छोपेर राखेको छ होइन। यसले आफ्ना पार्टीका सदस्यहरूलाई जोगाउनु पर्ने हो, यो ढकनछाप सरकार हो। यसले जोगाइ नै राखेको छ, इमान्दारीपूर्वक जोगाएको छ होइन। यो शेरबहादुरको आदेशलाई अक्षरशः पालन गरेको छ। त प्रधानमन्त्री खाइदिए, भाउजू जोगाइदिए, शेरबहादुरले त्यही भने हस्दाई भनेर प्रधानमन्त्री खाएको, एक बुँदे सहमति। अहिलेसम्म आर्जुलाई उसले दुःख दिए पनि छैन, प्रधानमन्त्रीको पद छोडिदिए पनि छैन। यहाँभन्दा इमान्दारिता कति खोज्नुहुन्छ?
अब आज मात्रै दुईजना पत्रकारहरूलाई जसले केही समय अगाडि एउटा प्रधानमन्त्रीसँग सवाल जवाफ एउटा कार्यक्रमबाट निस्किँदै गर्दा केही व्यक्ति प्रश्न गरेका थिए पत्रकारहरूले, सरकार के यति बेला हिटलर प्रवृत्तिले अगाडि बढे हो भनेर भन्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि अब यो संसद छिर्नको लागि उहाँहरूलाई बन्द गरियो, निलम्बन गरियो पत्रकारहरूलाई नै।
उनीहरूलाई सदनभित्र छिर्नलाई तपाईँको ओली भन्ने व्यक्तिलाई भ्रष्टाचार गरेर पैसा जोड्न जरुरी छ?
यो विषयलाई कसरी यहाँले हेर्नुहुन्छ?
मेरो प्रति प्रश्न तपाईँलाई। न छोरा छन्, श्रीमतीको पेन्सन आउँछ, पूर्व प्रधानमन्त्रीको सुविधा पर्याप्त मात्रामा ओलीलाई आउँछ, बस्नलाई घर छ, होइन, पार्टीको अध्यक्ष, ओलीलाई भ्रष्टाचार गरे पैसा किन चाहियो? चाहिन्छ? भ्रष्टाचार गर्नु जरुरत छ?
होइन, यो सङ्घीय संसद परिसरमा नि पत्रकारहरूलाई छिर्न नदिने कुरालाई लिएर
पहनु अनि त्यसको लागि पैसा चाहिन्छ? ओलीलाई जरुरत छ? प्रश्न छ नि, छैन जरुरत। दाल रोटी खानलाई र होइन उ गर्नलाई अहिले पनि कार्यक्रमहरूमा जान आउन यताउति गर्नलाई ओलीले भिख माग्नु पर्दैन, पहिला जस्तो अर्का आरा गएर गोठालो बस्नु पर्दैन। र पनि ओलीले भ्रष्टाचारमा संरक्षकको अध्यक्ष बनेर यो देशको सर्वाधिक भ्रष्टाचार गर्नेमा होइन उत्कृष्ट अङ्क किन ल्याउँछन्? यसै गरी पत्रकार कुट्न, यसै गरी साइबर स्यालहरू खडा गरेर साइबर स्यालहरूलाई रिचार्ज गर्नलाई भनेर 5,000 10,000 बाँडेर हामीहरू जस्ताले बोले उत्तरको तुरुन्तै एट्याक गर्न, त्यो कार्यक्रम फेल भयो। अब त्यहाँ लगानी गर्दैनन् ओलीले। खोइ साइबर स्याल कहाँ गयो? एमालेको साइबर स्याल कति गर्थ्यो? एकचोटि ओलीलाई गाली गऱ्यो भने घर्र अरियालको गोलाडो अरियाल ओहिरिया जस्तो ओहिरिन्थ्यो होइन, त्यो अरियालले छोडिदियो होइन। अरियाललाई थाहा छ कि अब पैसा खाए हुन्छ, यो लुटेर पैसा खाएर हामीलाई काममा दलाएको रहेछ, त्यो पनि गलत काममा जनताले थाहा पायो। ओलीको हाम्रो त्यो विरुद्धमा साइबर स्याल बन्न रहर गरेन उसले। ऊ स्याल बन्नु छैन नि, ऊ त आम नागरिक बनेर एउटा दलमाथि विश्वास राखेर त्यो दललाई सत्तामा पुर्याएर समग्र देशको उन्नति चाहन्छ नि त। त्यस्ता कार्यकर्ताहरूलाई साइबर स्याल बनायो, उनीहरू स्याल बन्न चाहेनन्, उनीहरूले एट्याक गर्न छोडिदिए।
तर सेल बन्न चाहेनन् यहाँले भन्दै गर्दा अस्ति केपी शर्मा ओली कपमा नि जसरी त्यहाँ केही त्यहाँका दर्शकहरूले, स्वतन्त्र दर्शकहरूले चाहिँ केपी शर्मा ओलीको विरुद्धमा आवाज उठाउँदाखेरि नि, अब यो अब आवाज उठाउँदाखेरि त्यहाँ केही व्यक्तिहरूले चाहिँ हातपात गरेको पनि देखियो केपी शर्मा ओलीको पक्षबाट।
हेर्नुहोस् है, अनि अर्को एकदम त्यहाँ
प्रहरी प्रशासनले पनि साथ दिएको देखियो त्यहाँ अझ।
त्यो फुटबल उसैको, नाम उसैको, खेलाडी उसैका, भगुन्डा हान्ने उसैले, पैसा तिर्ने उसैले, एमाले हेर्न जानुपर्ने ठाउँमा गएर एमालेहरू चाहिँ टिकट काटेर किन गए? सराप्न गएको त हो नि। ओलीले जुनसुकै कार्यक्रममा गयो भने गाली गर्न उनीहरू गए हुन्, त्यो त केपी ओली कप हो नि त। गौरवका साथ हाम्रो केपी ओली कप भनेर त्यो फुटबल म्याच हाम्रो भन्ने छ त जनतालाई।
त्यो एमाले कप हो त्यसो भए?
त्यो एमाले कप हो। त्यो एमाले कपमा किन छिरे? त्यहाँ त एमालेहरूलाई पो टिकट राख्नलाई भने त होइन, छिरे तिनीहरू। अब मुख छोड्न गए पछाडि हो, त्यसै गरी मुख छोड्नेहरूको मुखा बिर्को लाउन निम्ति, मुखा हान्न निम्ति ओलीको भ्रष्टाचारको पैसा त्यस्तालाई खुवाएर राख्ने हो।
ए
त्यो त बाउन्सरको जारी खाए पछाडि ठोक्नु परेन
भनेपछि ती 400 जना जो त्यहाँ थिए ओलीले पालेका बाउन्सर थिए।
बाउन्सर हो। या गैर एमाले आउला, त्यसले जब जताभावी नारा लाउला, नारा लाउनेको थुतुनु भाँचिने गरी हिँड्नुपर्छ हान्नका निम्ति बाउन्सर नियुक्ति गरे हो। त्यो बाउन्सर भएको हुनाले त्यो शान्ति सुव्यवस्थाको निम्ति भए त मुखा हान्न जाँदैन थियो, लाती हान्न पुग्दैन थियो। ऊ त खर्च खाएको, बाको खर्च खाएपछि नुनको सोझो गर्छ नेपालीले हो। यस्तै खर्च गर्नलाई केपी ओलीलाई पैसा चाहिन्छ। 10,000को दरले 4जना मान्छेलाई 400जनालाई बाँडो भने नि कति हुन्छ तपाईँलाई थाहा छ? 40 लाख रुपियाँ पैसा बाँड्नुपर्छ
एउटा कार्यक्रमको लागि बाउन्सर पाल्नलाई मात्र।
यो बाउन्सर पाल्नलाई। अनि त्यो त कार्यक्रम लामो छ, एकजनालाई लाख रुपियाँ दरले हाल्नु पर्ला, 400 लाख हुन्छ भने 4 करोड चाहियो। त्यो 4 करोड रुपियाँ पैसा सचिवलाई 70,000 के यहाँका अधिकृत स्तरको लेभलको कर्मचारीलाई 50,000 तलब खाने ठाउँमा लाखौँमा त्यस्ता मान्छे मुखा हान्ने मान्छे राख्नु परे पछाडि त्यो पैसा त सरकारी नियमअनुसार पुग्दैन। नपुगे पछाडि अनि यस्तै कम्बोडिया सम्बोडियाका पैसाहरूको कमिसन समिसन लिएर आएर होइन, यस्तै माडाईहरूका दीपक मल्होत्राहरूका पैसाहरू लिएर आएर होइन, यस्तै विशाल ग्रुपहरूबाट खर्चहरू जुटाएर त्यो पैसाले खर्च गर्नुपर्छ। अनि त्यसकै निम्ति चाहियो। त्यो किन चाहियो भन्दाखेरि हाई हाई गर्ने मान्छे चाहियो। अनि त्यसपछि गएर आफू पार्टीको सत्तामा टिक्नु पर्यो, राज्यको सत्तामा टिक्नु पर्यो, ताकि आफूले गरे हिजोका कर्तव्यका कारणले जेल जानु नपरोस्। यो शक्तिमा छँदै हिटिङ थेरापी खान पाएदेखि कति आनन्द आउँथ्यो भन्ने सपना देखेर सुत्ने हो पशुपति गएर हिटिङ थेरापी खानलाई।
अब सर यो अध्यादेश नै यति बेला अब पास भएन भने अब नैतिकताका आधारमा सरकारले राजीनामा दिनुपर्ने कुराहरू आउला।
त्यसको त्यसो प्रश्न पर्दैन। नैतिकताको आधार यो शब्द, त्यो शब्द नराख्नु न।
अब यो यति बेला त
केपी ओलीसँग नैतिकताको कुरा गर्ने तपाईँले भइदिनु होइन नैतिकताको आधारमा।
होइन, काङ्ग्रेस आफैले सरकार ढाल्छन् भन्ने प्रकारको कुराहरू पो आइरहेछ त सर यहाँ त अज्ञात स्रोतबाट।
कसले ढाल्ने त ओली प्रधानमन्त्री भएको हुनाले ढाल्ने काङ्ग्रेसले हो। काङ्ग्रेसले नढालेसम्म यो सरकार ज्यान गए नि ढल्दैन। यो ढकन छाप सरकार हो, जबसम्म शेरबहादुरले ढाल्दैन तबसम्म यो सरकार ढल्दैन। त्यो जसलाई पनि थाहा छ नि। 139 अर्कातिर नपुगेसम्म सरकार ढल्ने होइन। त्यो 139 अर्कातिर पुग्नलाई काङ्ग्रेस नभई हुँदैन। गणित त्यही हो, मती यही हो।
अब यो सरकार ढल्ने सम्भावना कसरी देख्नुहुन्छ तपाईँले, देख्नुहुन्छ?
मजाले यो हो र यस पछाडि भने नि ढल्छ, व्यवस्था परिवर्तन भएन
व्यवस्था परिवर्तन यहाँले अस्ति भन्नुभयो प्रजातन्त्र दिवसको दिन जसरी पूर्व राजा ज्ञानेन्द्रले एउटा वक्तव्य दिनुभयो, मलाई साथ दिनुहोस्, अब नेपाल हाम्रो नरहने अवस्था आइसक्यो भनेर राजाले वक्तव्य जारी गरिसके पछाडि एउटा माहौल पनि खडा भयो।
भने
यता अब दुर्गा प्रसाईले त म नारायणहिटीसम्मै हातमा समातेर लग्छु, श्रीपेश हामी पुज्दैछौँसम्म भन्नु भ्याए।
अब आउँछ।
अब यो के छ, यो सम्भावना देख्नुहुन्छ तपाईँले चाहिँ यस्तो?
सम्भावना नभएको त भएन भने त राजनीति नै हुँदैन। सम्भावना हुन्छ, सम्भावना यो व्यवस्था टिकेर जान्छ भन्ने पनि सम्भावना छ। यो व्यवस्था चाँडै सिद्धिन्छ र अब फेरि यो किङडममा परिवर्तन हुन्छ, त्यो पनि सम्भावना छ।
यो व्यवस्था टिक्ने चाहिँ आधार के देख्नुहुन्छ तपाईँले?
टिक्ने आधार त सबैभन्दा सजिलो आधार शेरचन्द ओली तिनटाले अब आइन्दा न चुनाव लड्छु न प्रधानमन्त्री खान्छु भनेर त्यागेर पार्टीको नयाँ अधिवेशन गरायो भने केही समय फेरि पनि सरकार टिक्न खोज्छ। ती यिनीहरूकै मतीका आएनन् भने नेतृत्वमा यो व्यवस्था टिक्छ, होइन भने यो व्यवस्था अगाडो। जति राम्री श्रीमती भए पनि बिहान बेलुका भात पकाउनु नजान्ने, खाने बित्तिकै सुत्ने, सुत्ने बित्तिकै उठ्ने बित्तिकै खाने।
होइन प्रचण्डले त नि सर, होइन सर प्रचण्ड
अब जति राम्री भयो भने के काम, त जिरो फिगर भयो भने के काम लाग्यो त्यो बुढी?
यति बेला प्रतिपक्षी दलका प्रमुख अब नेता भनौँ प्रचण्ड त पूर्व पश्चिम यात्रामा हुनुहुन्छ। उहाँले त के भनिरहनु भएको छ भने अब 64को जस्तै गरी माया मैले पाएँ, फिर्ता पाउने भएँ, अबको 84मा चाहिँ हामी फेरि पनि एकल बहुमतले अगाडि बढ्छौँ भन्ने कुरा पो छ त सर।
अब मजाले लिएर आउँछन् उनले, पार्टीभित्र एकल बहुमत ल्याउँछ। नेकपा माओवादीको निर्वाचन हुँदाखेरि कन्फर्म छ सबै माओवादीले मात्रै जित्छन् त्यहाँ, अन्त चाहिँ मलाई आश छैन। प्रचण्डको प्रायोरिटी छ 84सम्म सुध्रेर आउने, नयाँ कार्यक्रम बोकेर आउने हो। अहिलेको गाडीमा हिँडेर भक्का खाएको भएर नेकपा माओवादीले 5 सिट दोहोरो अङ्कको सिट ल्याउने ठाउँ छैन, छैन नै।
भनेपछि के फेरि
समानुपातिकका भोट छन्, जित्ने भोट पुग्दैन, 2-4वटा भन्दा छैन।
काङ्ग्रेस र एमाले नै अगाडि आउने हुन्? व्यवस्था परिवर्तनको कुरा त अहिले हामी कल्पना मात्रै गरिरहेका छौँ। के भनेपछि माओवादी पछाडि पर्यो भने काङ्ग्रेस र एमाले नै अगाडि आउने देखिन्छ, देखियो यहाँ 84मा?
यही व्यवस्था यस्तै रह्यो भने आउँदैन। बडा अचम्मको चाहिँ मलाई यतिखेर चाहिँ म पनि सोचमा परेको छु। नेपाली काङ्ग्रेसलाई शेरबहादुरले सिद्ध्यायो, ओलीले एमाले खायो, रविको हालत खर्लम खुर्लम गयो, माओवादीलाई वैशाखी टेक्न पाएन भने जित्दैन। आउँछ चाहिँ को, आउँछ चाहिँ को हो, जित्ने चाहिँ कसले भने नि। त्यसकारण मेरो होइन, मैले नेपाली त्यस्तो मिराकल हुँदैन।
को हुन सक्ला भन्नुहोस् त सर, यस्तो एउटा मिराकल भयो भने?
नेपालीको मनस्थिति हामीलाई थाहा छ। तपाईँलाई नै सोधौँ न म, एक बोरा आलुमा 60 किलो हुन्छ। तपाईँ जाँदाखेरि सुरुमा मान्छेले काटेको फुटेको जम्मै छानेर लिएर जान्छ तरकारीबाट। अब 7 किलो बाँकी रहेछ, 53 किलो बिक्री भयो। तपाईँले किनेर ल्याउने 1 किलो, तपाईँ त 1 किलोमा 7 किलोमा छान्ने होइन 1 किलो। अर्काले 53 किलो त छानेर लैसक्यो, त्यसले छोडेको 7 किलो मध्येको 1 किलो तपाईँले छानेर ल्याउने हो। 23 किलो गोलभेडा हुन्छ एउटा क्यारेटमा, हो, एक क्रेट गोलभेडामा होइन, 21 किलो छानेर ल्याइसक्यो केटाहरूले, बाँकी रहेको 2 किलो हुन्छ त्यहाँ, सबैले छोडे। तपाईँलाई घर तरकारी लिन गएको त्यति नै रहेछ, त्यही 2 किलोबाट तपाईँले 2 पाउ छानेर ल्याउने त हो नि। भने पछाडि ती यिनै मध्येबाट फेरि छान्छ जनताले, आलु र काउली किने आएको त हो नि।
अहिले हामीले सर अलिकति यो पूर्व राजाको विषयलाई लिएर कुराकानी गरिरहेका थियौँ। उहाँले अस्ति दिनुभएको यो वक्तव्यलाई लिएर यहाँले चाहिँ कसरी व्याख्या गर्नुहुन्छ, यो सम्भावना देख्नुहुन्छ?
वक्तव्यले बहुदलमाथि धावा बोल्यो
त्यस्तो बोल्न हुन्न थियो।
होइन, किन हुँदैन? बोल्न हुँदैन थियो र मैले मुख जोड्नुहुन्छ त? प्रधानमन्त्री भने मेरो कार्यप्रमुख होइन, तपाईँको मेरो यतिखेरको प्रधानमन्त्री अर्को छ र ओली नै होइन, होइन ओली नै हो नि त। तर जबरजस्ती सदनलाई पेलेको, उसको गुणगान गाउनेलाई सर्वस्व सुम्पिने, उसले गरेको आलोचना गर्ने मान्छेलाई मुक्याउने, त्यो देखे पछाडि त होइन। परापूर्वकालमा हिरण्याक्षको भाइ हिरण्यकश्यपुले योगी ऋषिहरूलाई नारायणको पूजा लाउन थालेको, यज्ञ होम होमादि गरेको ठाउँमा लिएर गएर पानी खनाइदिने, ऋषि काट्ने, उसलाई भगवान् नमान्नेलाई तातो कराईमा खसालिदिने, आफ्नै छोरो भए के गर्छ गरे होइन हो। त्यो कथा पढ्या मान्छे, त्यसको मती र उनको मती उस्तै उस्तै देखे पछाडि मैले भन्ने के? हिरण्यकश्यपको मती र यो मतीमा के फरक पर्छ?
सत्ता उन्माद जागे होइन, शक्तिको दुरुपयोग गरे होइन।
तपाईँले
अहिले यहाँ सुन्नुहोस्, अहिले यो आरोप मैले किन लगाएँ? आजका विधेयकहरू तपाईँले भन्नुभयो, यी महिनै पछि तलब खाएकै हुन् सांसदहरू। दसैँको असोजको 2 गते बिदा दिएर पठाएको थियो तिनीहरूलाई, दसैँ तिहार बिदा खाए पछाडि बानेश्वर आयो भने भए हुँदैन थियो मुसिरा। अनि जनताका खाँचा थिए भनेदेखि यिनै विधेयकहरू राखेर त्यहाँ छलफल गराएर जनताको बिचबाट बहुमत प्राप्त सरकार थियो, त्यही छलफल अनुसार पास गरेर पठाइदिएको भए राष्ट्रिय सभाले रोक्यो भने 2 महिनाभित्र त फिर्ता ल्याउनु पर्यो। तल लिएर आए पछाडि त पुनः पास गर्ने बित्तिकै त राष्ट्रिय सभा मतलबै छैन, होइन? त्यो काम काजको सभा हो, त्यो
भनेपछि
हरुवा संरक्षण केन्द्र हो त्यो, होइन? हरुवा संरक्षण केन्द्र पार्टीको लेबी उठाउ केन्द्र समानुपातिकमा देखिहाल्नुभयो, होइन?
भनेपछि यो अध्यादेशको कुरा लिएर चाहिँ नि सर यो गलत नियतले नै ल्याइएको हो।
त्यो गर्न पर्ने ठाउँमा त्यो नगरेर अहिले लिएर आए किन? अध्यादेशमा त यही त हो नि, भूमि सम्बन्धी विधेयक आज पास हुँदैन, भूमि सम्बन्धी विधेयकमा ओलीलाई चाहिने जति जग्गा पास गरेर गइसक्यो, आफ्नो काम उठाइहाले। अब आजबाट त्यो विधेयक सरकारले फिर्ता लिइदिन्छ, फिर्ता लिएदेखि भोलिदेखि काम हुँदैन। गाउँले छोराले त्यसबाट पाउने सुविधा एक थोपो पाएन, ओलीले पाउने सुविधा जम्मै उठाएर लिएर हिँडिहाल्यो। हिजो आजसम्म त कानुन छ नि त्यो, घुस खाएर काम गराउनेको नि काम भयो, ओलीको आदेशले काम हुनेमा नि काम भयो। अब बाँकी रह्यो आम जनताले गर्ने काममा भएन, प्रक्रिया रह्यो। त्यसकारण त्यो उनीहरूले खानेसम्म खाइसके, लानेसम्म लगिसके, जमाउनेसम्म जमाइसके। अब त्यो भयो कि नभयो कि आफ्नो काम बनिहाल्यो। जुन चाहिँले कति पैसा घुस दिएर भ्रष्टाचार गर्नलाई रकम दिएर होइन, जुन इन्ट्रेस्ट प्राप्तका निम्ति त्यो उनलाई कन्भेन्स चार्ज बुझायो, कन्भेन्स चार्ज भन्छु मैले त्यसलाई,
तर गिरिबन्धु टी स्टेटको कुरालाई लिएर पनि जसरी भूमि सम्बन्धी अध्यादेशको कुराहरूसँग लिएर जोडिएको थियो, अब त्यो चाहिँ अब
गइहाल्यो नि एकदम। भूमि सभा गिरिबन्धुको चाहिँ अहिले सुरु गरे गरेन अथवा भित्रभित्रै पूर्जा बनाए के गरे त्यो म जान्दिनँ। अब खोज पत्रकारिता गर्ने लिएर आउनु पर्यो। यहाँ अर्को मुद्दा हालिसकेको छ बालनले, होइन, गिरिबन्धु टी स्टेटको र अहिलेको अध्यादेश उ गर्दाखेरिको सरकारले गरेको सरकारी जग्गा उसा जाँदाखेरिको जुन बालनका निजी कानुनी सल्लाहकारले उनले हालेको मुद्दा छ, त्यो मुद्दामा फेरि पनि अदालतबाट निर्देशनात्मक आदेश आउँछ, अपहेलनाको मुद्दा छ। त्यो मुद्दा सत्ता छन्जेल चल्ने हो, सत्ता छोड्दा दिन फल्ने हो, त्यति हो, अरू बेला काम चल्दैन, होइन। अहिले त्यो उसको छ नि, अस्ति पनि बस्या छलफलले त पेशीले त्यो जाहिर गएन त, प्रेम राईहरूको गएन नि त।
हो
अस्ति जान्छ अरे जान्छ अरे भनेको थियो, सदनबाट हेर्न भ्याउँदैनमा हाल्दै कि केमा हाल्दै, त्यो हेर्दा हेर्दैमा कुर्दा कुर्दैमा अझ सबैभन्दा सजिलो होइन, कुर्या कुरै गर्ने कि कुर्दा कुर्दैमा हाल्ने भन्ने चाहिँ हेर्दा हेर्दैमा, हेर्न नभ्याउनेमा, मुलतवीमा भन्ने यति शब्द हुन्छन्।
हेर्दा हेर्दैमा रोक्यो।
नयाँ एउटा शब्द थप्नुपर्छ अदालतमा, कुर्दा कुर्दैमा।
कुर्दा कुर्दैमा। अब सर अन्तिममा आउनेछौँ। अघि हामीले जुन प्रकारको प्रसङ्गबाट सुरु गरेका थियौँ, यति बेला रवि लामिछानेको पद निलम्बनमा नै छ, यति बेला सदन छिर्न पाइरहेको छैनन्, आफ्नो आवाजहरू त्यहाँ उठाउन पाइरहेको अवस्था छैन। यसै बेला नि अब यो रासोपाका केन्द्रीय एकजना सदस्य अमेरिकामा मोहन थापा पक्राउ पर्नु भएको छ। अब यो कुरालाई लिएर चाहिँ रवि लामिछाने को एक प्रकारले एउटा नजिकको निकट व्यक्ति पनि हो। अब त्यहाँ अमेरिकामा रवि लामिछानेको घर लिलाम हुँदै गर्दाखेरि रवि लामिछानेले 5 करोड पठाए र त्यो उहाँकै हातबाट त्यहाँ सहजीकरण उहाँले गरे, त्यसै कारणले पक्राउ परे भन्नेहरू पनि छन्। यहाँले कसरी हेर्नुहुन्छ यो उहाँको पक्राउलाई?
ऊ गलत मान्छे हो, ऊ यहाँ पनि गलत काममा प्रहरीको खोरमा परिसकेका मान्छे हो। उसले मनी लन्ड्रिङकोबाट काम गर्दाखेरिको ऊ भएर पैसा भइसके पछाडि रविको सम्पर्कमा रहेको हो। रविले पैसा भएको मान्छे भने पछाडि उसलाई पनि सम्मानसहित केन्द्रीय सदस्य राखेका हो। यो सबै कसैले काहीँ काहीँ गर्नु पर्दैन। रविलाई उसले खराब काम गरेको छ भन्ने कुरा होइन थाहा त होइन, पहिला चाहिँ थिएन, आजभन्दा 10-15 वर्ष अगाडि उसले अपराध गर्ने बेला चाहिँ थाहा थिएन, उनीसँग सम्पर्क गर्न आउँदाखेरि चाहिँ थाहा थियो।
थाहा थिएन भनेपछि रवि लामिछाने पनि गलत देखिन्छ यसमा, यो कुरामा, जसरी अहिले उहाँ पक्राउ पर्नु भएको छ नि।
अहिले सोधे कुन एट तपाईँ सबैलाई के छ भने नि, तपाईँहरूको जम्मैले कुलमान भने नि, रवि भन्दा नि, ऊ भन्दा नि सबैलाई अलिकता काम गर्ने बित्तिकै त्यो भगवान मान्नुहुन्छ क्या, यसले त गल्ती नै गर्दैन भन्ठान्नुहुन्छ।
जति माथि जाँदै गर्छ, जति एम्बिसियस मान्छे हुन्छ नि, जति महत्त्वाकांक्षा बढी भएको मान्छे हुन्छ नि, त्यति क्रूर हुन्छ, त्यति करप्ट हुन्छ मान्छे। जसको महत्त्वाकांक्षा बढी छ त्यो मान्छे करप्ट हुन्छ। यो फिलोसफी हो। एक दुईजना मात्रै अपवादमा पर्न सक्छन्, अपवाद भन्ने शब्द पनि छ, कोही कोही मात्रै अपवादमा पर्न सक्छन्, नत्र कुनै पनि व्यक्ति बढी महत्त्वाकांक्षा भएको मान्छे इमान्दार हुन सक्दै सक्दैन, कुनै पनि हालतमा सक्दैन त्यो। किनभने तपाईँलाई अहिले एक वर्षभित्रै काठमाडौँमा अरूको भन्दा राम्रो घर बनाउने चाहना बोकेर हिँड्नुभयो भने त्यो त महत्त्वाकांक्षा हो। त्यो प्राप्त गर्नका निम्ति तपाईँले कुनै पनि हदसम्म गएर काम गर्नुहुन्छ नि, हो
अब यो रवि लामिछाने पनि गलत देखियो यो कुरा लिएर हेर्दा सर, यहाँ तपाईँले के भयो अलिकति प्रश्न पारिदिनुहोस् त जनताले बुझ्ने गरी।
होइन? कसले? अलरेडी रवि लामिछानेको पछिल्लो चरण राजनीतिमा आए पछाडि उसले गरेको गल्ती देखिँदैन। रवि लामिछानेले जनताको आवाज उठाउँदै गर्दाखेरिका गल्तीहरू जनताको आवाज सुनिन्छ, रविको नेचर जुन चिनिँदैन। तर विगतमा रवि लामिछानेले काम गर्दै लिएर जाँदाखेरिका कुराहरूलाई त्यसलाई अनदेखा गर्नु पनि हुँदैन। रवि लामिछानेले यी कुराहरूमा एक्सक्युज गर्नुपर्छ अथवा जनताहरूले मान्ने लिएर गए पछाडि ती कुराहरू चाहिँ मसँग हुँदैनन्, यो कुरो चाहिँ मेरा कमजोरी हुन् हिजोका भन्नै पर्छ। जस्तो रवि लामिछानेले नेपाल त्याग्या हो, होइन? कुनै पनि हालतमा अमेरिकाको ग्रिन कार्ड प्राप्त गर्नका निम्ति हदैसम्मको व्यवहार गरेर ग्रिन कार्ड लिएकै हो, उताको सिटिजनसिप पासपोर्ट बनाएकै हो, होइन? अनि उतापट्टि किचगलो भए पछाडि फर्केर नेपाल आएकै हो। रवि लामिछानेलाई नागरिकता लिनुपर्छ, उताको त्याग्नुपर्छ भन्ने थाहा थियो निर्वाचनमा। धेरैजनाले त्यो नत्यागिकन नजानुहोस् भनेर सल्लाह दिएकै हुन्, तर त्यो सल्लाह दिने मान्छेलाई रवि लामिछानेले टेरेको होइन। किन? रवि लामिछानेलाई थाहा थिएन 21 21 सिट आउँछ र म उप प्रधानमन्त्री भइहाल्छु भन्ने कुरो भविष्य देखाएको थिएन, होइन? 21 सिट आइदियो, उनी उप प्रधानमन्त्री भइदिए, होइन? मुद्दा प्रसादले मुद्दा हालिदिए, गल्ती गरे त्यो गयो पद हो नि। उनलाई के भनेदेखि यो देशमा भएन भने फर्किने ठाउँ राखेका थिए उनले, त्यसलाई पपटको रूपमा होइन हो, ऊ मात्रै होइन, त्यो मात्रै।
त्यो त देशको स्थितिले पनि हो नि, उहाँको मनसाय भन्दा पनि देशको स्थितिले हुन सक्ला।
त्यही भएर त जनताले रविलाई माफ दिन्छ नि। यहाँका सचिव, यहाँका आर्मीका चिफ, प्रहरीका प्रमुख, यी सबै होइन। अच्युत कृष्ण कहाँ छन् अहिले? अमेरिकामा होइन? अनि हाम्रो त्यो के राजदरबार हत्याकाण्डको प्रज्वल शमशेर उही होइन?
हो।
अनि सचिवहरू त अझ सचिवहरू, कर्मचारी, ब्युरोक्राट्सहरू त तपाईँ हामीले रिटायर भएको भोलिपल्टदेखि देख्ने नै होइन, एक महिना पछाडि गयो भनेदेखि समाचार आउने नै होइन। उनीहरू त कति छन् नि अहिले देश विदेशमा भेटिन्छ नि सबै मान्छेहरू। भने यी सबैले देशका डबल नागरिकता बोकेका मान्छे होइनन्। अहिले बाध्यता यति भइसक्यो कि सरकारलाई विदेशमा भएका मान्छेहरू देश फर्किन चाहने भएको हुनाले एकचोटिको नेपाली सधैँको नेपाली भन्ने अवधारणासहित यहाँको नागरिकता त्यागेर गए पनि एउटा निवेदन दिएको भएर नेपालको नागरिकता लिन पाउँछस् है, फर्केर आउँछस् भने भन्ने नीति रणनीति राज्यले बोक्नु परेको छैन। को छैन देशबाट भने धेरैले यी दुईटा कुराहरू गरिसकेका छन्। रवि लामिछानेलाई त्यो थाहा थियो, त्यो गरेनन्। अर्को एम्बिसियस भनेको रवि लामिछाने भनेको प्रचण्डभन्दा पनि 300 गुणा बढी जनतालाई छिटो धोका दिने मान्छे हो। यसमा चाहिँ मलाई राष्ट्रपाले जतिसुकै गाली गरून्, रवि लामिछानेले यदि अहिले यो दुईचोटिको कार्यकाल प्रधानमन्त्री र उप प्रधानमन्त्री नखाएको थियो भने नि आज सरकार मध्यावधि गराउन सक्दैन थियो। 84को चुनाव रविको भागमा हो, आज राजाको यो वक्तव्य आउँदैन थियो, रविको कारणले आएको वक्तव्य हो राजाको। किन वितृष्णित मान्छेहरू कहाँ गयो त? जनतालाई त नो not eigen भनेर भोट मागेका मान्छे हो नि त रवि लामिछाने।
रवि लामिछाने।
प्रचण्डले सत्तामा पुगेको 2 वर्षमा धोका दिया हो जनतालाई। त्यस पछाडि ऊ जसका विरुद्ध आन्दोलन गर्यो उसैसँग गला जोड्यो। कसले? प्रचण्डले। कति समयपछि? 2 वर्षपछि हो। ओली देउबाहरूले धोका दिएको जनतालाई 48 साल आएर 48 सालमै होइन नि त, 51 सालमा बिहे गर्दा दिन बिहे गर्ने बेला श्रीमतीलाई लगाइदिने एउटा औँठी एउटा आइजिबीलाई भने भए पनि हुन्थ्यो, एउटा गृह मन्त्रालयको कुनै व्यक्तिलाई भनेको भए, प्रहरीलाई भनेको भए नि हुन्थ्यो, अथवा कुनै माडेलाई भनेको भए नि हुन्थ्यो, जसलाई भने भए नि हुन्थ्यो, पुरै बिहेको खर्च बिहोर दिन्थे। बिहेलाई खर्च छैन, एउटा उपहार दिनलाई पैसा पुगेन भनेर जाँदाखेरि किसुनजी ठाउँको जाँदाखेरि अनि पख म एउटा व्यवस्था गर्छु भनेपछि खेमरा सेनालाई बोलाएर 75,000 रुपियाँ गरेर हिराको औँठी आर्जुलाई लगाइदिए होइन। बेमान थियो ओली के शेरबहादुर। जब नारी भित्री आयो अनि त्यस पछाडि गएर महाकाली आयो, महाकाली खोलाले खर्लाम्मै बोकाएर लिएर आएको पैसा बोरा बोकेर लिएर आएर बुढो नीलकण्ठमा तेरो पनि कम्पाउन्डमा घर बनायो होइन। धोका दिए त त्यसपछि हो नि त शेरबहादुरले। सुरुमा त 48 सालमा बदल आएको, आउने बित्तिकै गृहमन्त्री खाएको, 51 सालमा त किसुनजीलाई गुहार मागेर औँठी बनाएको, व्यापारीको पैसा खान्न भन्ने मान्छे हो नि त ऊ, साह्रो सोझो र इमान्दार मान्छे हो नि त शेरबहादुर, होइन?
पोल खोल्नुभयो आज धेरै पटक, धेरै गहिरो।
हो कि होइन? त्यो मान्छे पछि आएर धोका दियो। तर रवि लामिछानेले त भोट गन्दा गन्दै धोका दियो यार, नो नो एगेन भनेर जनताले भोट खनाइदियो, गन्दा गन्दै कसले दिन्छ पद भनेर कुद्या कुदै भयो, कुद्या कुदै। बालुवाटारमा काम हुँदैछ, जनताको फोन उठाउनु नभ्याएर आइना बसो। प्रचण्डसँग कुरो मिलेन र अब बालकोट जाने रे भने पछाडि ऊ प्रचण्ड भर्याङ ओर्लिँदाखेरि ऊ अगाडि अगाडि कुदेर आएर पहिला बालकोट आँगना आएर ओलीको आँगना को रवि लामिछाने खाएको होइन। दोस्रो पटक फागुन 20 गते आज एक वर्ष भयो होइन, ए नजान ए नजान, कम्तीमा रवि लामिछाने र रासोपा भन्ने पार्टी सिद्धियो भने रासोपाको 21 सिटले गर्दाखेरि यत्रो पोल खुलेको, अहिले यसरी पोल खुल्दैन थियो नि, काङ्ग्रेस एमाले मात्र जित्या भए खुल्थ्यो।
हो।
तपाईँहरूको टेलिभिजनमा र त्यो रासोपाको 21 सिट नभएको भए यी काङ्ग्रेस एमाले कहाँ गिरिबन्धु कहाँ खोज्नु हामीले,
रासोपा भुटानी शरणार्थीका कुराहरू भए,
अनि भुटानी शरणार्थी कहाँ पाउनु, ललिता निवास कहाँबाट आउनु, बाल मन्दिर सिंह श्रेष्ठ कसले बैठाउनु भनिदिनु, त्यो छाला जुत्ता चौधरी कहाँबाट ल्याउनु ठाउँ थियो हाम्रो। यी सब छताछुलो कहिले भए? कम्बोडियाको पैसा कहाँबाट देख्नु हामीले, यो देख्नै नपाउने भने यो पाउनुको कारण तपाईँहरूको क्यामेरा र रासोपाको 21 सिट हो।
जनताको नजरमा जे होस् रासोपाले
म त्यसलाई श्रेय दिन्छु। रवि लामिछानेले 21 सिट लिएर बसिदिएको थियो भने नि र पोहोरको साल गइदिएको थिएन भने नि आजको दिन 25 लाख मान्छे रवि लामिछानेको पछाडि हुन्थ्यो,
रासोपाको पछाडि
रासोपाको पछाडि। त्यसलाई त्यो महत्वाकाङ्क्षी गयो, यस्तो भयो,
रवि लामिछाने दोस्रो पटक सरकारमा गइसके पछाडि क्रेज घटेको भन्ने यहाँको आशय रह्यो।
क्रेज घटेको होइन, यो हालतमा उसले त्यही सजाय पाएको।
अब नि सर अलिकति विषयान्तर गरौँ, अब हामी अन्तिम अन्तिममा आउनेछौँ। अब यति बेला कुलमान घिसिङलाई जो विद्युत प्राधिकरणका कार्यकारी प्रमुख हुनुहुन्छ उहाँलाई निकाल्नको लागि चाहिँ यति बेला यो सरकार जोडतोडले केपी शर्मा ओली नेतृत्वको सरकार लागिरहेको भन्नेहरू पनि छन्, यहाँले चाहिँ कसरी देख्नुहुन्छ?
यो अवस्था नै निकाल्न पर्ने हो नि, बेकार यो 8 महिना कसरी टिकायो, अजिब छ। कुलमान थियो र नि टिक्या हो, ओलीले कहाँबाट दिन्छ त्यहाँ?
निकाल्न त चाहिरहेको छन् नि त्यति बेला सरकारले, होइन?
कुल कस्तो ननिकाले के हेर्नु, बोनी भएको छैन स्काउट खड्काको, 8 महिना भयो,
ए बोनी भएको छैन,
कहाँबाट हुनु? सिंहदरबारको पसल चलेन भनेर रत्न पार्क लिएर आएर सटर खोले, सटरमा कोही छिर्दैन,
विद्युत प्राधिकरणको उसमा नै सटर खोलिदिए,
उही सटर खोले त्यहाँ पनि छिर्दैन, बोनी भएको छैन। सरकार ढल्ने हो कि व्यवस्था जाने हो कि, समय सिद्धिसक्यो, 1 रुपियाँ कमाउनु पाउनु छैन, कम टेन्सन छ स्काउट खड्कालाई।
समय सिद्धिसक्यो, बोनी छैन।
अनि राख्नुहुन्छ त,
त्यही कारणले गर्दाखेरि उहाँले अभिव्यक्ति पनि दिनुभएको थियो, मैले चाहेँ भने 10 मिनटमा हामी हटाउन सक्छौँ भन्ने प्रकारले।
चाह्यो भने सक्ने हो। कुलमान पनि भन्छ निकालिदिइहाल्नु त भनेर बसिरहेको छ नि त, गोग्रीट्याक लाएर होइन, ल छो ल छो ल छो कुम दाबिराखेको छ नि होइन।
तर जनताले त कुलमानलाई हाई हाई गरिरहेको अवस्था छ यति बेला, होइन?
जनताले त्यो सामाजिक सञ्जालले गर्ने त्यो छुट्टै कुरो छ, जनताले आइआई गर्ने छुट्टै कुरो छ। कुलमानको उद्देश्य के हो भनेदेखि सरकारले गलत त्यार निकाल्दैदेखि मेरो भाउ बढ्थ्यो, कुलमानको चाहना त्यति हो। त्यसकारण कुलमान सरकारसँग जोरी खेजेर बसिया छ, छोएर हेर छोएर हेर। कुलमानलाई बाँकी 7 महिना जाहिर, 5 महिना जाहिर खानु छैन होइन, 5 महिना जाहिर खानु छैन होइन।
यो 5 महिना जागिर खाँदाखेरि होइन, 4 वर्ष नियुक्ति बोकेर गएको, बोनस नियुक्तिको 3 वर्ष न के 7 महिना खाइसकियो, 3 वर्ष 7 महिना खाइसकियो। अब 5 महिना तलब नआउँदा फरक पर्ने होइन, पेन्सन आइहाल्छ, भोगमरी होइन, गलत तयारी निकाल्दै भाउ आउँथ्यो। त्यसकारण सकभर गलत तयारी निक्लिन पाए हुन्थ्यो भनेर कुलमान खोजिरहेछ। सरकार कुलमानलाई निकाले पछाडि आफूलाई समस्या पर्छ भनेर छुन सकेका छैन। भएको यति हो। कारण के भनेदेखि कुलमान ननिकाले नोट नआउने, कुलमान निकाले भोट नआउने, कुलमानलाई जबरजस्ती निकाल्यो भने भोट नआउने, कुलमानलाई निकालेन भने नोट नआउने।
निकाले जनता नमान्ने, भोट नआउने, जनता नमान्ने, नोट नआउने,
यति दुइटाको यो भोट र नोटको मात्र सम्बन्ध हो।
भोट र नोटको समस्या भयो त्यहाँ। अब अन्तिम एउटा मात्र क्वेसन सर यहाँलाई अन्तिम त भने, अब यति बेला नि अब डोनाल्ड ट्रम्प र अब जो भ्लादिमिर जेलेन्स्की बिचको व्हाइट हाउसमा जुन प्रकारको घम्साघम्सी भयो त्यहाँ अलिकति ट्रम्पले जेलेन्स्कीलाई एक प्रकारले हेपेको जस्तो पनि त्यहाँ देखियो। यसले यहाँले कसरी हेर्नुहुन्छ र राष्ट्र जुन प्रकारको नीतिले नि अब यो ट्रम्पले राष्ट्रपति पद धारण गरिसके पछाडि जसरी आज मात्रै नेपालीहरूलाई पनि यो गैर कानुनी रूपमा बसेका नेपालीहरूलाई 8 जनालाई नेपाल फर्काइँदैछ। अस्ति भारतमा त 400 जनाभन्दा बढीलाई त एकपटकमै नै फर्काए, त्यस पछाडि हामीले अपडेट राख्यौँ होइन।
त्यो एउटा कुरो के छ भने
यो कसरी हेर्नुहुन्छ यहाँले यो
ती दुईजनाले आफ्नो नेचर कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि होइन, आफ्नो नेचर प्रस्तुत गरे हुन्। व्यापारिक मनस्थितिका राष्ट्रवादी, व्यापारिक मनस्थितिको राष्ट्रवादी ट्रम्प आफ्नो राज्यलाई के गर्ने भनेर आफ्नो राष्ट्रवादी ट्रम्प भन्छु मैले, उनले बोलेको कुरो ठिक छ होइन, एकदम होइन।
नेसन फर्स्ट भन्नुभएको छ, भनेको छ।
त्यो ट्रम्पको एङ्गलबाट हेर्दाखेरि त्यो 9 हो होइन। भ्लादिमिर जेलेन्स्कीले हेर्दाखेरि ऊ पनि राष्ट्रवादी हो। उनले देशभित्रको करप्सन विरुद्धको फिल्म बनाएर त्यो फिल्ममा करप्सनको उजागर गरेपछि फन्डेड गरेको ट्रम्पले त हो नि, 4 वर्ष अगाडिसम्म ट्रम्पै त हो नि, फन्डेड गर्ने ट्रम्प, 19मा त ट्रम्प नै थियो नि त, 21देखि 25सम्म मात्रै ऊ बाइडेन हो, 19मा उसले जित्ने बेला लगानीकर्ता ट्रम्प नै हो होइन।
हो, थियो बाइडेन।
पछाडि युद्ध हान्ने बेला सहयोग गरे हुनाले पछाडिको सहयोगमा ल पर्या बाइडेनसँग हो जेलेन्स्कीको। जेलेन्स्कीले अमेरिकालाई सबैभन्दा राम्रो नजिकै सम्बन्ध देख्ने हो र ऊ पनि राष्ट्रवादी हो। उसले अमेरिकासँग च्यालेन्जका साथ पनि बोल्न सकेको छ होइन, त्यो पनि छ।
दुनियाँको नजरमा यति बेला हिरो बनिसक्यो उहाँ त जेलेन्स्की।
र अनि उसले आफ्नो देशको संरक्षणार्थ गरे हो नि त। क्रिमिया त पहिल्यै हानिसकेका थियो रसियाले, स्रोतमाथि हामीलाई भारतले आक्रमण गर्यो भनेर यहाँका राष्ट्रवादीहरूले भारतीय दलाल, भारतीय विस्तारवाद मुर्दाबाद नारा लगाएकै हो। त्यहाँ पनि त रसियन विस्तारवाद मुर्दाबाद त हो नि होइन। क्रिमिया त पहिल्यै ठोक्या हो नि त उसले रसियाले।
हो,
भने पछाडि त्यहाँको स्रोतमाथिको नजर उसको हो, त्यहाँको स्रोतमाथिको नजर होइन, गिद्धे नजर अमेरिकाको हो। त्यहाँ त्यो बिचमा उब्जिएको जेलेन्स्की हो। अहिले दुइटै राष्ट्रवादी भएका हुनाले एउटाको राष्ट्रवाद अर्काको राष्ट्रवाद फरक फरक देशमा पर्यो।
जेलेन्स्की देश
त्यसकारण तपाईँले
भनेपछि जेलेन्स्की
पूर्वबाट पश्चिम फर्केर हेर्नुहुन्छ भने तपाईँले देखिया 6, you're right, Zelensky एकदम सही ठाउँमा छन्। तपाईँ पश्चिमबाट पूर्वपट्टि फर्केर हेर्नुहुन्छ भने त्यो 9 हो, you're right, त्यो राष्ट्रवादी ट्रम्प हो।
अहिले एक प्रकारले हेऱ्यौँ भने सम्पूर्ण युरोप त यति बेला जेलेन्स्कीको पक्षमा लागिसकेको अवस्था छ, किनभने जेलेन्स्कीलाई अहिले मान्छेले चिने, जसरी देशको पक्षमा दृढ सङ्कल्प राखे नि उहाँले।
होइन, त्यो होइन, त्यसमा पनि स्वार्थ छ। त्यहाँ के स्वार्थ छ भने अब धेरै लामो त नबनाउँ, सुन्नु सुन्नु होइन, पढ्नु म भन्दैछु त्यसको।
होइन, यहाँ अब धेरै कुरा नगरौँ, म यहाँ एउटा क्वेसन गर्छु, जोडिहाल्छु।
त्यसमा नि स्वार्थ के छ भनेदेखि यदि युक्रेन पनि रसियाको अधीनमा गयो भने युरोपको धेरै ठुलो बजार जुन रसियासँग बाट मात्र त्यसको पदपूर्ति भइरहेको के त्यसको ऊ भइरहेको छ, त्यसको ती वस्तुहरूको मागको होइन सम्बोधन भइरहेको छ।
माग पूर्ति भइरहेको छ, पूर्ति भइरहेको छ।
मध्यपूर्वको पेट्रोलियम पदार्थ युरोपका ती देशहरूमा पुर्याउँदाखेरि ठुलो खर्च आउने ठाउँ छ।
जुन छोटो बाटोको कारणले गर्दाखेरि सिरियामा पनि झगडा पर्छ र त्यहाँ मोनोपोली चल्न सक्छ भोलि बिहान रसियाको। यदि रसिया र युक्रेन छुट्टा छुट्टै भयो भने रसिया र युक्रेनको प्रतिस्पर्धाको कारणले युरोपलाई केही फाइदा हुन्छ र युरोप चाहन्छ रसिया रसिया रहोस्, युक्रेन युक्रेन रहोस्। त्यसकारण युक्रेनको सोभरेन्टीको निम्ति उनीहरू आफ्नो स्वार्थसहित युक्रेनको सोभरेन्टी चाहन्छन् युरोपियन कन्ट्रीहरू, होइन। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ पूर्वी युरोपको संरक्षणार्थ त्यो युक्रेन चाहिँ उनीहरूलाई जरुरी छ र उनीहरू युक्रेनको पक्षमा हुन्छन्।
त्यो कारणले गर्दा, नत्र भने त रसियाको आँखा त युक्रेनमाथि जहिले पनि रहेछ।
सब होइन, त्यो आँखा जम्मै धनको हो, धन धन होइन, सबैको आँखा धनमै हुने हो।
तर नि सर एउटा प्रश्न,
तपाईँ हाम्रो जम्मै बच्चोलाई अहिले तपाईँले सानो बच्चोलाई 4 वर्षकोलाई नोट नचिन्नेलाई नोट झिकेर दिनुहोस् तपाईँले, 50को 100को 150को नोट, 50को 100को 500को जति नोट दिनुहोस्। नोट दिने बित्तिकै त्यो बच्चोसँग फिर्ता माग्नु न, आफै किनेर लिएर गएर बिस्कुट दिनुहोस्, बिस्कुट फुटाए पछाडि दुईवटा माग्नु न, उसको हो नि त्यो, ज्यान खाइ दिँदैन नि, फिर्ता दिन्छ बच्चोले, कम फकाउनु पर्छ त्यसलाई।
अब सर यो यति बेला अब अमेरिकाले पनि ट्रम्पले पनि भनौँ पुटिनलाई नै साथ दिनुको कारण चाहिँ के? अब अन्तिममा किन उदाहरण कस्तो दिउँ भने नि, अब हाम्रो नेपालमा पनि अमेरिकन एम्बेसीमा चाहिँ सपोर्ट फर युक्रेन भनेर लेखिएको थियो, तर अहिले त्यो झन्डा, त्यो स्लोगन, त्यो जुन लेखिएको पर्दा हटाइएको छ। अब युक्रेनलाई पेल्ने देखियो
We are with Ukraine
भनेर लेखेको थियो अमेरिकाले।
लेखेको थियो, त्यो हटायो। अब रह्यो कुरो के छ भनेदेखि नि, मान्छेले सुन्नु भएन, मान्छेले रमाइला खर्च गर्ने भने पैसा छ नि, आफू सम्पन्न भएपछि हो। टन्न पैसा आफूसँग छ, भोलिको लागि समस्या छैन भने पछाडि एकैटा जाऊ पोखरा भने पछाडि ल त ल म पनि जाने, खत्त लुगा लगाइहाल्छ, पैसा बोकिहाल्छ, हिँडिहाल्छ। जसको घरमा भाडा तिर्ने पनि पैसा छैन, अनि त्यसपछि गएर भोलिलाई खर्च गर्ने गोजीमा नोट छैन, अब पोखरामा जाने खाना पनि पाइन्छ, आउने बेला 2000 दक्षिणा नि दिन्छन् रे भन्या भरा जान आउने 7000 खर्च हुन्छ, को लाग्छ पछि लाग्छ र दक्षिणा दिन्छु भने पनि जाँदैन त मान्छे, आफ्नो काम भयो भने।
ए भएको त्यही हो,
भनेपछि जब रित्तिँदै गयो, वारमा खर्च हुँदै गइसके पछाडि सबै चिजहरूबाट बन्द हुँदै गयो, त्यस पछाडि कमजोर हुँदै गइसके पछाडि काठमाडौँमा बसेका मान्छे कोभिडमा पसल बन्द भए पछाडि ऋण तिर्ने ठाउँ नभए पछाडि आफ्नै घर गएर फेरि मकै छरे होइन, त्यही मकै छर्न आएको आराले काठमाडौँ छिरिएको थियो कि त, त्यही त हो नि।
कमजोर हुँदै गयो युक्रेन। ए भनेपछि ओह्रालो लागेको बाछालाई मृगलाई बाछाले खेद्या हो।
होइन, मकै छर्न आएको आराले होइन, अनि भन्ने बित्तिकै किनेर खाना आएका, किन्ने बित्तिकै खाना पाइने ठाउँ सुख पाइने ठाउँ भनेर काठमाडौँ छिरिया हो नि त। यहाँ गाउँको भन्दा बढी दुःख भए पछाडि त्यो त फर्क्यो त, गाउँ फर्किया मान्छे देख्नु भएको छैन त, गइहाल्छ नि त्यो।
अब सर अन्तिममा हाम्रो दर्शकहरूलाई, यो भिडियो राख्ने हाम्रो दर्शकहरूलाई यहाँको भनाइ केही छ, केही भन्नुपर्ने छ?
म भोलि फेरि अर्कोले बोलाइहाल्छ, त्यो पनि भन्नु बाँकी नै छ, कति भन्नु
हाम्रो दर्शकहरूको लागि केही छैन अन्तिममा?
होइन, आउँछ अर्को पनि भिडियो भन्नु हो।
हस्, धन्यवाद सर समयको लागि यहाँलाई।
नमस्कार।